म सबैलाई भन्छु, जहिले पनि जताबाट जुनै देशबाट हिँडे पनि एउटा आफ्नो बस्ने ठाउँ चाहिँ सुरुमा खोज्नु। काम सुरुमा इम्पोर्टेन्ट होइन, बस्ने ठाउँ इम्पोर्टेन्ट हो क्या। बस्ने ठाउँ छ भने काम बिस्तारै पाइहालिन्छ जहाँ त बसे पनि होइन। अनि त्यही भएर सुरुमा चाहिँ एउटा बस्ने ठाउँ खोज्नु। अनि त्यस पछाडि तपाईँले सुरुमा गर्नुपर्ने कुरा भनेको यहाँको नगरपालिकामा चाहिँ आइन्टोमेन्टो भन्छ होइन, त्यहाँ नगरपालिकामा चाहिँ तपाईँले सुरुमा रेजिस्टर गर्नुपर्छ।
हजुर।
अनि त्यसपछि बल्ल तपाईँको दिन सुरु हुन्छ। भन्नुको मतलब तपाईँको चाहिँ बल्ल दिन काउन्टिङ हुन्छ क्या।
ए हजुर।
तपाईँ यो स्पेनमा आज आएर चाहिँ ए आजदेखि म स्पेन आएँ, म अब मेरो 3 वर्ष गनिन्छ, त्यो हुँदैन। तपाईँ जबसम्म गएर नगरपालिकामा गएर रेजिस्टर गर्नुहुन्न, तपाईँको नाम, मोबाइल नम्बर, इमेल एड्रेस अनि तपाईँको पासपोर्टको डिटेल्सहरू जबसम्म उनीहरूले लिँदैन तबसम्म तपाईँलाई गन्दैन क्या, तपाईँको दिनै गन्ती हुँदैन।
हजुर। उम्,
अनि उसले रेजिस्टर गरेर एउटा पेपर दिन्छ, त्यो पेपर पाएपछि बल्ल तपाईँको सुरुवातको दिनहरू सुरु हुन्छ।
ए हजुर।
त्यसपछि तपाईँले अब कोठा भयो अनि इम्पार्टमेन्ट भयो होइन, अनि त्यसपछि तपाईँले हस्पिटल एप्लाई गर्नु सक्नुहुन्छ।
हजुर।
अनि हस्पिटलमा चाहिँ के छ भने तपाईँको त्यो इम्पार्टमेन्ट भएपछि अहिलेको नयाँ नियममा चाहिँ 3 महिनादेखि 6 महिना बसेको हुनुपर्छ भनेको छ क्या।
हजुर। हजुर।
अनि 3 महिना पछाडि या 6 महिना पछाडि तपाईँले हस्पिटल एप्लाई गर्नु भने हस्पिटलले एउटा कार्ड दिन्छ। त्यो कार्डले तपाईँले जस्तो सुकै रोग होस्, जस्तो सुकै अपरेसन होस्, फ्रीमा उपचार हुन्छ, तपाईँलाई 1 रुपियाँ पैसा लाग्दैन।
हजुर। हजुर।
दुईवटा कुरा सल्भ भयो। त्यसपछि तपाईँले अब घर खोज्ने, अब के अरे काम खोज्ने भन्ने कुरा त तपाईँको आफ्नो छँदैछ होइन। त्यसपछि काम त गर्नै पऱ्यो खाना बस्नलाई भए पनि। अरू त्यो गर्नुपर्ने इनिसियल कुराहरू यिनीहरू नै हो। त्यस पछाडि चाहिँ अब 3 वर्ष पुगेपछि अब तपाईँले पुलिस रिपोर्ट हेर्नुपर्ने, के गर्नुपर्ने त्यो चाहिँ त्यस पछाडि कुरा। तर म जबलाई के भन्छ, धेरै पासपोर्टमा धेरै पनि दोकान बन्द हुन्छ, धेरै पासपोर्टमा चाहिँ धेरै स्ट्याम्प लागेको छ भने चाहिँ पासपोर्ट नयाँ बनाउँदै राम्रो हुन्छ है। बन्द भयो
हजुर। हजुर। अनि यो
किनभने मेरो दाई दुबईबाट आउनुभएको थियो होइन, अनि दाई चाहिँ धेरैचोटि भर्खरकै कुरा है फेरि, मेरो दाई दुबईबाट आउनुभएको थियो भर्खरै, अनि दाईको चाहिँ पासपोर्टमा धेरैचोटि स्ट्याम्प हानेको थियो।
हजुर। हजुर।
अनि लास्टमा गएर चाहिँ दाईको हस्पिटल एप्लाई गरेको क्यान्सल गरिदियो क्या, किनभने तेरो स्ट्याम्प धेरै छ, तैँले चाहिँ पैसा तिर्नुपर्छ भनेर भनिदियो।
हजुर। हजुर।
त्यही भएर चाहिँ पासपोर्टमा एउटा स्ट्याम्प छ भने फरक परेन, धेरैवटा स्ट्याम्प छ भने चाहिँ चेन्ज गरेको राम्रो।
तपाईँको त्यो एउटा शङ्का एउटा भनौँ न।
जस्तो दुबईमा बस्ने नेपालीहरू छ भने त अनि वर्षौँ वर्ष पनि गइरहेको हुन्छ त नेपाल, अनि उनीहरूको त 8-10 वटा स्ट्याम्प लागिसकेको हुन्छ।
अँ, हो।
अनि त्यही भएर चाहिँ पासपोर्ट नयाँ बनाएकै ठिक हुन्छ क्या।
त्यो त एउटा ऊ पनि भयो नि त, शङ्का गर्ने पनि भयो नि त होइन, त्यहाँको मान्छे कसरी यहाँ आइपुग्यो त, यत्रो स्ट्याम्प छ भन्ने एउटा ऊ पनि भयो नि त। सोच्ने
अनि सबैभन्दा धेरैले मलाई सोध्ने कुरा के भने स्पेनमा पुलिसले पक्रियो भने डिपोर्ट गर्छ कि गर्दैन होइन?
शङ्का। हजुर।
स्पेनमा पुलिसले पक्रियो भने डिपोर्ट गर्दै गर्दैन। तपाईँलाई लान्छ जेल, राख्छ त्यहाँ, भाषा आउँछ कि आउँदैन सोध्छ, इङ्ग्लिसमा आउँछ भने इङ्ग्लिस बोल्ने लिएर आउँछ, नत्र कोही नेपालीलाई चाहिँ स्पेनिस आउँछ भने उसलाई बोलाउँछ होइन, अनि उसलाई बोलाएर इन्टरप्रिटर गरेर दुईजना कुरा राख्छ।
हजुर।
अनि त्यसपछि तपाईँलाई 500 रुपियाँको फाइन हान्छ,
हजुर।
अनि 1 महिनामा देश छोड भनेर एउटा चिठी दिन्छ।
उम्,
अनि त्यो चिठी चाहिँ तपाईँले लगेर सिधै वकिललाई लगेर वकिल लगायो भने वकिलले सबै कुरा मिलाइदिन्छ।
हजुर।
अनि त्यो 500 रुपियाँ चाहिँ तपाईँले पेपर पाउनुभन्दा पेपर एप्लाई गर्नुभन्दा अगाडि तिरिसक्नुपर्छ क्या, तिर्नु भएन भने चाहिँ पेपर दिँदैन। कुरो चाहिँ त्यही हो।
अनि त यो तपाईँको लगभग भनेको जुन तपाईँको नगरपालिकामा भन्नुभयो, तपाईँले नगरपालिकामा पेपर बनाइसके पछाडि चाहिँ त्यही पेपरको आधारले नै तपाईँको काम गर्नु पाउने हो कि तपाईँको कि अर्को फेरि डकुमेन्ट बनाउनु पर्ने हामीले?
हजुर। ए त्यो भनेको चाहिँ तपाईँ स्पेनमा छु भनेर देखाएको मात्रै हो क्या, म स्पेनमा बसिरहेको छु भनेर बनाएको मात्रै डकुमेन्ट हो।
ए तपाईँको कहाँ? ए त्योबाट चाहिँ त्यो डकुमेन्ट चाहिँ लगभग भनेको हामीले ट्याक्सहरू तिर्नु पर्दा चाहिँ के गर्ने सर? अब फेरि अर्को डकुमेन्ट बनाउने कि?
तपाईँले जबसम्म यहाँको स्पेनको निए भन्छ होइन, निए भनेको चाहिँ नेसनल आइडेन्टिटी कार्ड हो होइन, त्यो चाहिँ विदेशीहरूलाई मात्रै दिन्छ।
हजुर। हजुर।
जब तपाईँ यहाँ 10 वर्ष बसेर पासपोर्ट एप्लाई गर्नुहुन्छ त्यसपछि तपाईँको डकुमेन्टै चेन्ज हुन्छ होइन। कुरो चाहिँ त्यही हो।
अनि त यो तपाईँको लगभग भनेको जुन तपाईँको नगरपालिकामा भन्नुभयो, तपाईँले नगरपालिकामा पेपर बनाइसके पछाडि चाहिँ त्यही पेपरको आधारले नै तपाईँको काम गर्नु पाउने हो कि तपाईँको कि अर्को फेरि डकुमेन्ट बनाउनु पर्ने हामीले सर?
हजुर।
सुन्दै हुनुहुन्छ?
ए, त्यो भनेको चाहिँ तपाईँ स्पेनमा छु भनेर देखाएको मात्रै हो क्या, म स्पेनमा बसिरहेको छु भनेर बनाएको मात्रै डकुमेन्ट हो।
ए तपाईँको कहाँ ए त्योबाट चाहिँ त्यो डकुमेन्ट चाहिँ लगभग भनेको हामीले ट्याक्सहरू तिर्नु पर्दा चाहिँ के गर्ने सर? अब फेरि अर्को डकुमेन्ट बनाउने कि?
तपाईँले जबसम्म यहाँको स्पेनको निए भन्छ होइन, निए भनेको चाहिँ नेसनल आइडेन्टिटी कार्ड हो होइन, त्यो चाहिँ हुन्छ होइन, त्यो डकुमेन्टलाई चाहिँ डिएनए भन्छ फेरि अर्को।
हजुर। हजुर। हजुर।
त्यसपछि चाहिँ तपाईँको स्पेनिस पासपोर्टहरू पाउने कुराहरू सबै कुरा सुरु हुन्छ।
अनि होइन कहाँ यो कहाँ अब त्यहाँ।
अनि 3 वर्षसम्म
हजुर।
चाहिँ लिगली काम गर्न पाइएन स्पेनमा,
ए 3 वर्षसम्म चाहिँ इलिगली काम गर्नु पऱ्यो तपाईँको?
इलिगली काम गर्नु पर्यो, लिगली चाहिँ काम गर्न पाइएन। न तपाईँले
अनि त्यो तपाईँको त्यहाँको अनि कार्ड चाहिँ कसरी पाउने त सर, इलिगली गरेपछि?
भन्ने कुन कार्ड भन्नुभयो तपाईँले?
जस्तो कि 3 वर्ष त्यहाँ काम गरी यहाँ तपाईँको रोमानियातिर कस्तो होइन तपाईँको न्युज छ, यहाँको खबरहरू कस्तो छ भन्दाखेरि तपाईँको स्पेन 3 वर्ष बस्यो भने त्यहाँको कार्ड पाउँछ, त्यहाँको कार्ड पायो भने पछि नेपाल जानु पनि पाइयो, अरू कन्ट्रीहरू पनि जानु पाइयो भन्ने यहाँनिरको चाहिँ एउटा भनौँ न हल्ला छ होइन व्यापक रूपमा। अब त्यो कतिको सत्य हो तपाईँले नै भन्नु।
ए यस्तो हो, तपाईँले स्पेनमा तपाईँले कार्ड पाउनुभयो भने सुरुमा तपाईँको 3 वर्ष पुग्यो स्पेनमा बसेको, त्यसपछि तपाईँले एम्पाद्रोमेन्टो हिस्टोरीको भनेर निकाल्नुपर्छ होइन। त्यसमा चाहिँ तपाईँ कहाँ कहाँ रेजिस्टर गरेको, अनि त्यो रेजिस्टरले चाहिँ तपाईँको 3 वर्ष पुग्यो पुग्यो पुगेन, अनि 3 वर्ष पुग्यो भने अनि तपाईँले एउटा कन्ट्र्याक्ट, कामको कन्ट्र्याक्ट खोजेर अनि पुलिस रिपोर्ट बनाएर अनि तपाईँको आफ्नो डकुमेन्ट के के छ, पढेको डकुमेन्ट, कोर्स गरेको डकुमेन्टहरू सबै बुझाएर डकुमेन्ट एप्लाई गरेपछि डकुमेन्ट पास भएपछि तपाईँले अर्को देशमा गएर काम गर्नु पाउनुहुन्न फेरि पनि है।
हजुर। उम्,
किन पाउनुहुन्न भने तपाईँ फेरि पनि है, किन पाउनुहुन्न भने तपाईँलाई त्यो डकुमेन्ट चाहिँ स्पेनको लागि मात्रै दिएको हो क्या, अरू देशको लागि दिएको होइन।
उम्,
अनि तपाईँ यहाँ बसेको 5 वर्ष पछि चाहिँ तपाईँले स्पेनको त्यो डकुमेन्टमा चाहिँ युरोपियन युनियनको छाप लाउनुपर्छ। तपाईँलाई जुन डकुमेन्ट सुरुमा दिन्छ त्यो डकुमेन्टमाथि युरोपियन युनियनको स्टार हुँदैन क्या, त्यो छाप लाउन चाहिँ 5 वर्ष बस्नुपर्छ क्या। अनि त्यो डकुमेन्ट 5 वर्षको पाएपछि बल्ल युरोपियन युनियनको छाप लाउनु पाइन्छ, अनि त्यसपछि बल्ल अर्को देशमा गएर काम गर्न पाइन्छ,
उम्, उम्। र अहिले हालको लागि
त्योभन्दा अगाडि चाहिँ पाइँदैन।
सबैले यो लाइभलाई सेयर गरिदिनु ल, सबैजनासम्म पुऱ्याउनुपर्छ यस्तो न्युजहरू।
तपाईँको उम्,
सो मैले सबैलाई अनुरोध गर्छु यो लाइभ सेयर गरिदिनु, कम्तीमा 10 जनालाई सेयर गरिदिनु होइन।
यो यो अहिले हालको लागि।
एकैछिन म्युट, सबैजना म्युट हुनु त। यहाँ चाहिँ अब इम्पोर्टेन्ट इन्फर्मेसनहरू हामीले दिइरहेको छौँ होइन। सो सबैजनाले यो लाइभलाई चाहिँ सेयर गरिदिनु होइन, अनि त्यसपछि सबैमाझ पुऱ्याइदिनु, किनकि स्पेनको बारेमा होइन, अनि यहाँ अब उहाँले भनिरहनु भएको छ, प्लस म जर्मनीको बारेमा भनिरहेको छु, अनि यहाँ अब पोर्चुगलको विषयमा पनि कुरा भइरहेको हुन्छ, अमेरिकाको विषयमा पनि कुरा भइरहेको हुन्छ, नेदरल्यान्ड्सको विषयमा पनि कुरा भइरहेको हुन्छ, फरक फरक देशको कुरा भइरहेको हुन्छ। सबैले सुन्नुहोस् न यो कुराहरू, सबै नेपालीहरू चाहिँ यो विषयमा जागृत हुनुपर्छ होइन, सचेत हुनुपर्छ। कति चिजहरूमा स्क्याम भइरहेको हुन्छ होइन, अनि कति चिजहरू अन्यलमा, एकदमै अन्यलमा हुन्छ होइन, केही कुरा बुझेको हुँदैन, अनि जाने सोच भए पनि कहाँ बुझ्ने, कसो गर्ने, के गर्ने भनेर हुन्छ। अनि हाम्रो लाइभ मार्फत चाहिँ धेरैले यो विषयमा जानकारी पाउन सक्छ।
गुड नाइट होइन सबैजनालाई।
ल ल, अब म अरूसँग कुरा गर्छु है त।
हस् त, हस् त दाजु।
म एउटा सानो यहाँ क्वेसन रहेछ, म त्यसलाई एन्सर दिइहाल्छु ल।
हुन्छ सर।
फ्यामिली ल्याउन मिल्छ कि मिल्दैन 3 इयर्समा पाउने डकुमेन्टले भनेर? 3 इयर्समा पाउने डकुमेन्टले तपाईँले 1 वर्ष रिन्यू गरेपछि फ्यामिली मजाले बोलाउनु मिल्छ है। अनि त्यो चाहिँ तपाईँले जब डकुमेन्ट 1 वर्षको पाएर अनि 1 वर्ष कट्छ, त्यसपछि तपाईँ रिन्यू गर्नुहुन्छ, त्यो रिन्यू गर्नुहुन्छ, त्यो रिन्यू गर्दाखेरि चाहिँ तपाईँले फ्यामिली एप्लाई गर्नु पाउनुहुन्छ। अनि त्यस पछाडि अहिले त दिल्ली पनि जानु पर्दैन भन्ने सुनेको छु मैले, काठमाडौँबाटै काम हुन्छ अरे। अनि त्यही हो कुरो।
ए अँ,